चर्चा हामीले बारम्बार नेपाल राष्ट्र ब्याङ्कलाई शङ्का गरिराख्थ्यौँ।
हजुर,
त्यो 100को नोटमा नेपालको चुच्चे नक्सा नै छापिएर आयो होइन।
हो।
अन्तमा कस्तो छ तपाईँको प्रतिक्रिया यसमा?
यसमा त अब खुसीको सीमा नै रहेन। तपाईँले भने जस्तै निकै ढिलो गरी त्यो नोट छापिएर आएको हुँदा यो आइपुग्नुभन्दा अगाडिको जुन समय हो त्यसमा चाहिँ इन्डियाको दबाबले गर्दाखेरि त्यो चाहिँ डम्प भयो अथवा छापिनै रोकियो जस्ता कुराहरू, आशंकाहरू भएका थिए। अनि एक दुई पटक त म राष्ट्र ब्याङ्कमा गएर सोधेँ पनि, प्रक्रियामा छ, हुन्छ भन्ने कुरा भएको थियो। तर हामीलाई चाहिँ अब त्यो 100को नोट चाहिँ कति छिटो आइदिए हुन्थ्यो भन्ने लागिरहेको थियो भने अब त्यो हामीले सोचे जस्तो चाहिँ भएन। केही न केही चाहिँ खिचडी पाकेको हो जस्तो लाग्छ यति ढिलो हुनुमा। तर अब हामी नेपाली उखान छ, फेरि अब महिलाहरूले चाहिँ अब विरोध गर्ने कुरा पनि आउला, तर उखान हो, अब ढिलै होस् छोरो होस् भन्ने छ नि। अब अहिले छोरीलाई पनि छोरो छोरो भनेर बोलाउँछन्, जसको घरमा छोरी मात्रै छ उसलाई चाहिँ ए छोरो यता आइज, यता आऊ भनेको पाइन्छ नि। मतलब छोरोप्रतिको मोह चाहिँ छ भने जस्तै ढिलो भए पनि हाम्रो अपेक्षा अनुसार 100 रुपियाँको नोटको पृष्ठभूमिमा नयाँ नक्सा अद्यावधिक गरिएको 2077 साल जेठ 7 गते चाहिँ सरकारले सार्वजनिक गरेको नेपालको अद्यावधिक गरिएको नक्सा छापिएर आयो। यो त अब नेपाल राष्ट्र ब्याङ्कलाई अनि तत्कालीन सरकार भनौँ न, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन प्रधानमन्त्री, उहाँको नेतृत्वमा सरकार चाहिँ गठबन्धन थियो एमाले सहितको। अनि त्यति बेला सञ्चार मन्त्री हुनुहुन्थ्यो रेखा शर्मा, उहाँले चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरू भनेर चाहिँ पढेको र त्यो यो कुरा चाहिँ यसरी नोट छापिँदैछ। त्यति बेला चाहिँ मैले सुनेअनुसार 33 करोड थान भनेको थियो जस्तो लाग्छ, तर अहिले चाहिँ 30 करोड थान भन्ने आएको छ। म पनि गलत हुन सक्छु अथवा आएको तथ्याङ्कमा केही तलमाथि परेको हुनसक्छ। तर चाहिँ अब 30 करोडै मात्रै भयो भने 3 करोड कम बेसीले केही गरेन, त्यत्रो सङ्ख्यामा चाहिँ नोट छापिनु। र ती नोटहरू चाहिँ जस्तो कि एउटा कुरा के छ भने 2077 सालमा जब हाम्रो चाहिँ नयाँ नक्सा जारी भयो नि, त्यति बेलै तुरुन्तै 1 रुपियाँको सिक्का र 2 रुपियाँको सिक्कामा चाहिँ यो चुच्चे भनौँ न लिम्पियाधुरा सहितको नक्सा चाहिँ आइसकेको थियो। त्यो बेलामा इन्डियाले कुनै प्रतिक्रिया जनाएको चाहिँ जानकारी छैन मलाई चाहिँ।